नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज फेरि म उपस्थित भइसकेको छु साजिर मन्सुर र विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ताको लागि आज पनि तपाईहरुको साथमा रहनेछु। र आज हाम्रो बीचमा हुनुहुन्छ खास गरी जुन किसिमले प्रदेश सरकारले चलाइरहेको एक प्रकारको अभियान जुन छ बेटी पढाओ बेटी बचाओ अभियान, त्यसको बारा जिल्ला संयोजक एवं महिला अधिकार कर्मी निभा सिंहज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष कुराकानी गर्न जाँदैछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत गर्छु। निभाजी,
हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिले त दीपावली तथा छठको तपाईलाई धेरै धेरै शुभकामना छ। यो अभियान कर्मीहरूलाई धेरै धेरै शुभकामना छ। यो अवसरमा तपाईहरू अहिले के गर्दै हुनुहुन्छ?
अहिले हाम्रो महिलाहरूको लागि हाम्रो प्रदेश सरकारले मुख्यमन्त्रीज्यूले चाहिँ बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम जुन सुरुवात गर्नुभएको छ त्यो आफैमा एउटा धेरै सराहनीय कार्यक्रम छ। यसले जुन हाम्रो विगतका दिनमा जुन विद्यालयबाट वञ्चित बालिकाहरू खास गरेर हुनुहुन्थ्यो उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले यो कार्यक्रमले हाम्रो आठैवटा जिल्लामा धेरै राम्रो पहल भएको छ जस्तो मलाई लाग्छ।
यो पहल त धेरै राम्रो भयो, तर एक खालको बुझाइ के छ भने यो साइकल वितरण गर्दाखेरि त्यसमा अलिकति अब भनौँ व्यवस्थापकीय पक्ष राम्रो भएन कि भनेर धेरै ठाउँबाट पनि कुरा उठिरहेको हुन्छ। खास गरी धेरै विद्यालयले के पनि भनिरहेको छ भने मसँग पनि धेरै विद्यालयले भनेको छ, साजेजी एउटै पालिकामा छौँ हामी, तर कुनै विद्यालयलाई गएर जो नेताहरूको नजिकको शिक्षक हुनुहुन्छ त्यहाँ गएर साइकल वितरण गरिदिने, हाम्रो विद्यालयमा साइकल वितरण नगर्ने, त्यसो गर्दा त्यहाँका विद्यार्थीहरू पनि यो स्कुलमा साइकल वितरण हुँदैन त्यहीँ जाउँ भनेर त्यो खालले हाम्रो विद्यार्थीहरू पनि त्यतातर्फ गइदिने, यो व्यवस्थापन राम्रो नभएकोले यहाँका विद्यार्थीहरू त्यो विद्यालयमा जाने, त्यहाँका विद्यालय अर्को विद्यालयमा जाने विद्यार्थीहरू, यसले गर्दा पढाइ भन्दा पनि अलिकति यो राजनीतिक पहुँच भएकाहरूको विद्यालयमा अलि चाँडै यो साइकल वितरण गर्दाखेरि यो खालको समस्या पनि उत्पन्न भएको छ। यसलाई तपाईँहरू कसरी, यसलाई किन तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएको छैन?
अब त्यसमा भन्नुहुन्छ भने हाम्रो मन्त्रालयबाट सबै माने जिल्लाका 8 सामुदायिक विद्यालयका 8 क्लासका छात्राहरूको लागि चाहिँ उहाँहरूको डकुमेन्ट सङ्कलन गरेर जसरी सामुदायिक विद्यालयमा हुन्छ, त्यो आठैवटा जिल्लामा हुन्छ, त्यो चाहिँ हो। अब कसैलाई पहिला कसैलाई अलिकति पछाडि, तर हुने चाहिँ सबैमा हुन्छ।
यो हुन त सबैमा हो, तर एक खालको कुरा के पनि छ भने यसलाई वितरण गर्ने बेलामा खास गरी एउटा पालिकामा भएका जति पनि 8 क्लाससम्मका विद्यालयहरू छन्, 8 क्लासमा अध्ययन हुन्छ, त्यो पालिकालाई नै एकचोटिमा यो साइकल वितरण गर्दा अझ राम्रो हुन्थ्यो भनेर विज्ञहरूले पनि सल्लाह दिएका छन्। कुनै कुनै विद्यालयलाई दिने, एउटै पालिकाको भनौँ न 2-3वटा विद्यालय छ, त्यसमध्ये एउटा विद्यालयले दियो भने अर्को विद्यालयलाई असर परिरहेको भन्ने कुरा छ। यस विषयमा तपाईँहरूको कुरा भइरहेको छ कि छैन? यसरी गर्दा कस्तो हुन्छ?
होइन, तपाईँहरूको सुझाव एकदमै राम्रो छ र यो सुझावलाई म चाहिँ अब छठपछि हाम्रो बैठक हुन्छ मन्त्रालयमा, त्यो बैठकमा म राख्ने प्रयास गर्छु र सकभर जुन सुझाव सल्लाह आइरहेको त्यसै अनुरूप यसमा सुधार गर्ने चाहिँ हाम्रो प्रतिबद्धता हुन्छ।
अब अर्को एउटा कुरा के छ भने योसँग जोडिएर आइरहेको छ विभिन्न स्थानमा अब एनप्याप्सनले पनि शुभकामना आदान प्रदान कार्यक्रम गरेको थियो। एनप्याप्सनका जिल्ला अध्यक्ष प्रभुलाल कुशवाहाज्यूले सम्बोधनकै क्रममा सरकारले यस्तो किसिमको नीति ल्याइरहेको छ, प्रदेश सरकारले नीति ल्याइरहेको छ, विभिन्न समयमा विद्यार्थीहरूलाई साइकल वितरण गर्नेदेखि लिएर कपडा वितरण गर्ने, छात्रवृत्ति वितरण गर्ने यस्तो लोभ दिएर हाम्रो सामुदायिक विद्यालय भनौं उहाँहरूको प्राइभेट विद्यालयहरू माथि यो अलिकति अन्याय भइरहेको छ भनेर उहाँले कुरा गर्नुभएको थियो। शिक्षा दिने कुरातर्फ जानुभन्दा पनि विद्यार्थीहरूलाई एक खालको भ्रममा राखेर उहाँहरूले विभिन्न यो शैक्षिक सत्र सुरु हुने बेलामा विभिन्न खालको यो योजनाहरू ल्याइदिएर उहाँहरूको यो विद्यार्थीहरूलाई यताउति लग्दिन र प्राइभेटतर्फ नलानको लागि यो यसले भूमिका खेलेको हुन्छ, हामीलाई गाह्रो भइरहेको छ भनेर हामीले पनि धेरै न्यून कम शुल्कमा पढाइरहेका छौँ, हाम्रो गुणस्तरीयता राम्रो छ, सरकारी विद्यालयमा त्यत्रो पैसा खर्च गरेर पनि राम्रो गुणस्तरसँग पढाइ हुन सकिरहेको छैन, रिजल्ट राम्रो आउन सकिरहेको छैन, अनि सरकारले यो विभेदपूर्ण नीतिहरू ल्याएको हुन्छ, गरेको हुन्छ भनेर यो कुरा गर्दै हुनुहुन्छ। यस विषयलाई तपाईहरूले कसरी लिनुभएको छ? किनभने यो खास गरी विद्यार्थीहरू यत्रो सरकारले लगानी गर्दा पनि सामुदायिक विद्यालयमा राम्रोसँग रिजल्ट आउन सकिरहेको छैन र बेलामा जुन बेला सुरु हुन्छ एडमिसन लिने बेला त्यही बेला यस्तो यस्तो योजनाहरू ल्याइदिएर उहाँहरूमाथि विभेद हुन्छ भनेर खालको कुराहरू गर्दै हुनुहुन्छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
यो भन्नुहुन्छ भने यो विभेद होइन, किनभने हाम्रो समाजका केही महिलाहरूलाई हेरौँ जो आज शिक्षाबाट वञ्चित हुनुहुन्थ्यो र उहाँहरूको जीवनलाई हामी हेरौँ त आज एउटा महिलाले शिक्षा नपाउँदा उहाँहरूको धेरै अधिकारबाट वञ्चित हुने अवस्था रहेको छ। त्यसले गर्दा प्रदेश सरकारले एउटा नयाँ नीति ल्याएर खालि भौतिक पूर्वाधारका विकास मात्रै गरेर यो परिवर्तन हुँदैन। त्यसकारण यो भनेको धेरै ठुलो माने योजना हो र यसले धेरै सकारात्मक परिवर्तन ल्याउँछ। मानिलिनुहोस् हाम्रो प्राइभेट विद्यालयहरूले एजुकेसनमा राम्रो प्रयास गरिरहेको छ भने सामुदायिक विद्यालयमा पनि जो अधिकारबाट वञ्चित छन्, जो अहिलेसम्म विद्यालय आइराखेको अवस्थामा छैन र जो आइराखेको छ भने त्यो पनि कन्टिन्यू विद्यालयको जुन हाम्रो 10 क्लाससम्म उनीहरूले शिक्षा पाउने हुन्छ, त्यतिसम्म पनि पाउने अवस्था नरहेकोले त्यो अवस्थाबाट सबैले कम्तीमा माने वञ्चित नहोस् त्यो उद्देश्यले हाम्रो प्रदेश सरकारले यो बेटी बचाऊ बेटी पढाऊ अभियान ल्याएर एउटा बालिकाको जीवनमा सकारात्मक परिवर्तन गर्नको लागि, मानिलिनुहोस् तपाईँ हिँडेर विद्यालय आउँदै हुनुहुन्छ र तपाईँको विद्यालय यदि टाढा छ भने अलिकति यो साइकल एउटा तपाईँलाई माध्यम हुन सक्छ र यो माध्यमले गर्दा जुन बालिकाहरू अहिलेसम्म स्कुलमा गएको छैन उहाँहरूले पनि यो हेर्नुहुन्छ भने आज राज्यले पनि यो बालिकाको लागि एउटा नयाँ सोच लिएको छ भने हाम्रो समाज, हाम्रो परिवारले पनि बालिकाप्रतिको सोच र धारणा छ त्यसमा सकारात्मक ल्याउँछ, त्यो उद्देश्यले यो गरेको हो। नत्र जुन हाम्रो प्राइभेट स्कुलको जुन कुराहरू तपाईँले अहिले भन्नुभयो त्यो चाहिँ उहाँहरूको आफ्नो काम र कर्तव्य आफ्नो ठाउँमा राम्रोसँग गर्नुहुन्छ भने उहाँहरू पनि लक्ष्यमा पुग्नुहुन्छ र सामुदायिक विद्यालयलाई पनि आज जुन एउटा अवस्थामा आएको छ हाम्रो समाजमा त्यो अवस्थाबाट पनि सकारात्मक परिवर्तन ल्याउनको लागि यो हाम्रो प्रदेश सरकारले कार्यक्रम गरेको हो र यो नयाँ सोच हो। यसमा चाहिँ विभेदको कुरा हामी जस्तो मान्छेले सोच्नु भएन।
यो साइकल वितरण हुन थालिसकेपछि खास गरी प्रदेश नम्बर 2 को शिक्षा व्यवस्थाको कुरा गर्ने हो भने महिलाहरूको आकर्षण, छात्राहरूको आकर्षण यस अब विद्यालयहरूमाथि बढेको छ। शिक्षाको लागि हेर्ने हो भने गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि र आजको प्रतिस्पर्धात्मक युगमा आफूलाई सेल गर्ने खालको एउटा राम्रो विद्यार्थी प्रोडक्ट भएर निस्कनको लागि जुन प्रकारको मेहनत, लगनशीलता हुनुपर्ने हो विद्यार्थीहरूमा, खास गरी यो कार्यक्रमले त्यसमा प्रभाव परेको तपाईहरूले पाउनु भएको छ कि छैन?
अब अब मानिलिनुहोस् हाम्रो बालिकाहरूले आज जुन मानिलिनुहोस् 10 बजेदेखि विद्यालय छ, तर समयमा नआइदिने, समयमा उनीहरू आफ्नो परिवारमा नपुग्ने जुन अवस्थाहरू थियो त्यसलाई कम्तीमा एउटा समयको म्यानेज भइरहेको छ र प्लस उहाँहरूलाई पढ्ने एउटा टाइम चाहिँ पाइराख्नु भएको छ र हाम्रो विद्यालयको शिक्षकहरू पनि विद्यार्थी यदि समयमा आयो भने उहाँहरूले पनि शिक्षा दिने काम समयमा राम्रोसँग गर्नुहुन्छ भन्ने उद्देश्यले यो चाहिँ राम्रो भइरहेको प्रतिफल हामीले पाइरहेका छौँ। र साइकल तपाईँहरू अहिले भन्दै हुनुहुन्छ, यसले अहिले 8वटा जिल्लामा तपाईँ हेर्नुहोस् त विद्यालयहरूमा बालिकाको एकदमै धेरै संख्याहरू बढेको छ र एक किसिमको नयाँ उमङ्ग र नयाँ उत्साह हाम्रो बालिकाहरूको जीवनमा आएको छ, जो खास गरेर वञ्चित हुनुहुन्छ।
अब यो साइकलहरूको कुरा र जुन किसिमले यो शिक्षामा महत्वपूर्ण भूमिकाको यो यसलाई संज्ञा जुन दिइएको छ, यस सन्दर्भलाई थाती राख्दै महिला अधिकार कर्मी पनि हो तपाई। बारा जिल्लाको सन्दर्भमा महिला अधिकार कर्मीहरूको भूमिका ज्यादै नै महत्वपूर्ण छ। विगतदेखि नै तपाईहरूले निरन्तर लागिरहँदै आउनुभएको छ। अहिलेको अवस्था हेर्ने हो भने खास गरी सबैतिर जुन महिलाको इम्पावरमेन्टको कुराहरू गरिन्छ, महिला सशक्तिकरणका कुराहरू छन् र महिला विभेदका कुराहरू जुन छ, अहिले पछिल्लो समयमा आएर महिला हिंसाका घटनाहरू कतिको छ अहिले जिल्लाको कुरा गर्ने हो भने र खास गरी प्रदेशमै अब तपाईँले सबैतिरको डाटाहरू हेर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, त्यसको लागि पैरवीहरू गर्नुहुन्छ, अहिले कस्तो छ अवस्था?
खास गरेर एकैचोटि न्यून भएको अवस्था त छैन, तर पहिलाभन्दा धेरै नै महिला हिंसाको घटनाहरूमा कमी आएको छ र त्यसमा एज एउटा महिला अधिकार कर्मीको नाताले भन्नुहुन्छ भने हाम्रा धेरै महिला अधिकार कर्मीहरू हामी बारा जिल्लामा न्यायको लागि विभिन्न गाउँपालिका, कार्यपालिका र हाम्रो चाहिँ नगरपालिका तथा तपाईँको जिल्ला प्रहरी कार्यालय अन्तर्गत सिडिओ अफिस विभिन्नमा गएर महिला र अदालतसम्म पनि महिलाहरूलाई पुर्याउने काम हाम्रो महिला अधिकार कर्मीहरू गरिराख्नु भएको छ र उहाँहरूको नितान्त तपाईँको न्यायको लागि, न्याय सङ्गत कसरी हाम्रो समाजमा स्थापित गर्नको लागि कटिबद्ध हुनुहुन्छ र प्रतिबद्ध भएर अहिले चाहिँ उहाँहरू लागेर धेरै महिलाहरूले न्याय पाइसकेको अवस्था पनि छ भने कति महिलाहरू अहिले पनि न्याय नपाएको अवस्था छ। किनभने हाम्रो स्थानीय सरकारले अहिले नेपाल सरकारको संविधानले के भनेको छ भने अहिले गाउँपालिकाको उप मेयरहरू उहाँहरूको संयोजकमा जुन न्यायिक समिति बनेर एउटा महिलाहरूको न्याय गर्ने उहाँहरूलाई जुन जिम्मेवारी पाउनु भएको छ र जिम्मेवारी सरकारले दिएको छ, तर त्यो अनुसार हाम्रो उपमेयरहरूको र त्यस अन्तर्गत बस्ने समितिहरूलाई अलिकति न्याय को लागि उहाँहरूलाई क्षमता अभिवृद्धि गराएर न्यायको लागि पहल गर्नुपर्छ।
अब यो जुन किसिमले पालिका उपप्रमुखहरूको संयोजकत्वमा न्यायिक समितिको गठन जुन भएको छ, त्यसको प्रभावकारिता कस्तो छ? किनभने पहिला महिला हिंसाको बारेमा तपाईँहरू डाइरेक्ट जिल्ला प्रहरी कार्यालयमा गएर मुद्दाहरू दर्ता गराउने, त्यसपछि त्यहाँ एउटा समन्वयकारी भूमिका खेलेर मेलमिलापको माध्यमबाट उहाँहरूलाई मिलाउने खालको कुराहरू जुन गर्नुभएको थियो, स्थानीय सरकारको चुनाव भइसकेपछि जनप्रतिनिधिहरू आइसकेपछि उपप्रमुखहरूको संयोजकत्वमा न्यायिक समिति जुन छ त्यो न्यायिक समितिले काम गर्न थालिसकेपछि अब तपाईहरूको जुन जिम्मेवारी थियो त्यो वास्तवमै त्यो धेरै हदसम्म कम पनि भएको छ। तर पालिकाहरूमा रहेको न्यायिक समितिमा अहिले पनि त्यो खालको विश्वास बनिसकेको छैन, उहाँहरूले त्यो खालले काम गर्न सक्नु भएको छैन, उहाँहरूलाई धेरै कुराको जानकारी पनि छैन, संविधानको जानकारी छैन, नियम कानूनको जानकारी छैन। त्यसले गर्दा उहाँहरूसँग हामी न्याय कसरी पाउन सक्छौं भनेर अहिले पनि विभिन्न पालिकाहरूबाट विभिन्न यस्ता मुद्दाहरू डाइरेक्ट जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी चौकीहरूमा गइरहेको छ। यसको न्यूनीकरणका लागि स्थानीय न्यायिक समितिहरू चाहिँ अलिकति बढी अग्रसर हुनुपर्छ भन्ने खालको कुराहरू छँदैछ। यस विषयमा तपाईँहरू उहाँहरूसँग छलफल या त्यो किसिमले कसरी अगाडि बढ्दै हुनुहुन्छ, समन्वयकारी भूमिका कसरी हुँदैछ, न्यायिक समितिहरूलाई तपाईँहरूले के सल्लाह सुझाव दिनुभएको छ?
हजुर, न्याय समितिलाई हाम्रो तर्फबाट हाम्रो विभिन्न महिला अधिकार कर्मीहरूले आफू बसेको ठाउँमा उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ। साथसाथै हाम्रो जुन समिति छ त्यो समितिको क्षमता अभिवृद्धिको लागि हामी विभिन्न गाउँपालिका र नगरपालिकाका मेयर साहेबहरूसँग, उपमेयर ज्यूहरूसँग त्यो समितिको क्षमता विकासको लागि कुरा गर्दैछौँ। र वास्तवमा भन्ने हो भने कुनै पनि महिला एउटा न्यायको लागि गाउँबाट जिल्लासम्म आउनको लागि उहाँहरूको आर्थिक स्रोत यदि निम्न छ भने उहाँहरूको न्याय पाउन गाह्रो अवस्था हुन्थ्यो भने आज यो राज्यले जुन नीति ल्याएको छ त्यो नीति त आफैमा सराहनीय छ, तर नीतिले मात्रै हुँदैन, त्यसको कार्यान्वयन पक्ष चाहिँ राम्रो हुनको लागि व्यवस्थापन राम्रो हुनुपर्छ र उहाँहरूको क्षमतालाई साथसाथै ध्यान दिएर विभिन्न गाउँपालिकामा अहिलेसम्म कति महिलाहरूमा न्यायको माने भयो त्यो कुराहरू पनि अगाडि आउनुपर्छ।
अब त्यस विषयमा पनि तपाईँहरू लाग्नु भएको छ। खास गरी अब समाजका कुराहरूलाई निहाल्दै जाँदा हामीले एक खालको जुन एउटा अभियान नै चलाउने गरेका छौँ, हाम्रो समाजलाई एउटा राम्रो सुव्यवस्थित एउटा संस्कार सहितको पहिलाको जुन किसिमको हाम्रो संस्कृति, रीतिस्थिति, वेशभूषा, भाषा छ त्यसलाई संरक्षण गर्ने हिसाबले जुन किसिमले हामीले एउटा अभियान चलाएका छौँ, अश्लीलता मुक्त समाज निर्माण अभियान, त्यसै गरी डीजे मुक्त, यसको लागि खास गरी महिलाहरूको पनि भूमिका उत्तिकै हुनुपर्छ। किनभने अश्लील गीतहरूले हाम्रो खास गरी महिला दिदी बहिनीहरूलाई धेरै नै गाह्रो भयो भनेर हामीलाई बारम्बार फोन पनि आउने गर्छ, म्यासेजहरू आउने गर्छ, जसले गर्दा त्यसको पक्षमा, त्यसको भनौँ यो अभियानको पक्षमा अभियानलाई लिएर हामी अगाडि बढिरहेका छौँ। अश्लील गीतहरूलाई रोक्नुपर्छ भन्ने विषयमा तपाईँहरूको धारणा के छ?
यो एकदमै जरुरी छ, किनभने यसले पनि विभिन्न शब्दले गर्दा महिलाहरूलाई हिंसा हुने अवस्था रहेको छ। यो अश्लील गीतहरू जुन हाम्रो बारा जिल्लाका धेरै जसरी कति माने गाउँपालिका नगरपालिकाले अश्लील गीतलाई बन्द गरेको छ, त्यो आफैमा सराहनीय छ। तर बन्द गरेर पनि यदि उहाँहरूको गाउँमा यो कुराहरू फेरि दोहोरिरहेको छ भने त्यसको लागि पनि उहाँहरूको निरन्तर प्रयास हुन जरुरी छ। र हामी जस्तो महिला अधिकार कर्मीहरू यदि कुनै ठाउँमा उहाँहरूले सुनिराख्नु भएको छ भने हामी पनि त्यसलाई बन्द गर्नको लागि हामी कम्तीमा अनुरोध गर्न सक्छौँ र पिडिओ साहेबसँग पनि हामीले छलफल गरेर प्रत्येक गाउँपालिकाको 12 जिल्ला भनेको एउटा गाउँपालिका र नगरपालिकामा मात्रै सीमित छैन। त्यसकारण हाम्रो 16वटा स्थानीय निकायले यसलाई आत्मसात गरेर र अश्लील गीतहरूबाट जुन महिलाहरूलाई धेरै पीडा परिरहेको अवस्थाहरू हुन्छ अनि त्यसले गर्दा पनि विभिन्न खाले हिंसा हुने बाध्यताहरू हुन्छ, त्यसबाट माने सुरक्षित गर्नको लागि हाम्रो यो अश्लील गीतलाई बन्दै गर्नुपर्छ र त्यस्तो खाले वातावरणबाट हाम्रो समाजलाई मुक्त नै गर्नुपर्छ।
भनेपछि यसको पक्षमा भनौँ न यो अभियानलाई लिएर तपाईँहरू सशक्त रूपमा अगाडि बढ्नु भएको छ, तपाईँहरू पनि लाग्नु भएको छ। खास गरी महिला हिंसाको कुराहरू जोड्ने हो भने विभिन्न किसिमका हिंसाहरू अन्तर्गत यो पनि एउटा हिंसा अन्तर्गत लिन सकिन्छ। किनभने हामीले विभिन्न पूजामा, विभिन्न भनौँ त्यस्तो पर्वहरूमा यो जुन किसिमले यो पर्वलाई मनाउनु पर्ने हो, जुन उत्साहका साथ यसमा यो अश्लीलताका कुराहरू थपेर धेरै नै त्यसलाई अब भनौँ नकारात्मकतातर्फ लग्दै गरेको हुन्छ, जसले गर्दा त्यो वास्तवमा पर्वको मिठास जुन एक्चुअलमा आउनुपर्ने हो त्यो चाहिँ आउन सकिरहेको हुँदैन। यसको लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। अब जनप्रतिनिधिहरूको कुरालाई अलिकति जोडौँ, महिला अधिकार कर्मीको कुरा, विभिन्न महिलासँग सम्बन्धित कुराहरूलाई नै जोड्ने हो भने अहिले भइरहेका विकास निर्माणका कामहरू जुन छ पछिल्लो समयमा आएर केवल भौतिकतामा आधारित बन्न पुगेको छ। भौतिक कुराहरूको मात्र विकास गर्नेतर्फ पहिला जस्तो अब भनौँ लक्षित वर्गका कार्यक्रमहरूलाई लिएर जुन किसिमको एउटा सशक्तिकरणका कुराहरू, महिला का कुराहरू जुन थिए त्यो तालिमहरू, त्यसगरी उहाँहरूलाई दिने विभिन्न किसिमका तालिमहरू दिएर उहाँहरूलाई एउटा रोजगारीको अवस्थातर्फ लाने कुराहरू पनि थियो।
त्यो कुरातर्फ अहिले आएर अब स्थानीय सरकारहरूले कटौती गरेको महसुस हुन थालेको भनेर धेरैले हामीसँग प्रश्न गरेका छन्। यस विषयमा उनीहरूको लागि, महिला इम्पावरमेन्टको लागि, किनभने तपाईँलाई पनि थाहा छ विगतका दिनहरूमा महिलाहरूको लागि जुन किसिमले तालिम सेमिनारहरूको आयोजना गरिन्थ्यो, उनीहरूको जनचेतनामूलक कार्यक्रमहरू जुन गरिन्थ्यो, त्यसले गर्दा गाउँ गाउँ घरबाट पनि दिदीबहिनीहरू आफ्नो हकहितको लागि उनीहरूले लड्न सक्ने, एउटा आवाज उठाउन सक्ने खालको उनीहरूमा चेतना जागेको छ र उहाँहरू त्यो खालले अगाडि बढ्नु भएको छ। तर अहिले आएर जनप्रतिनिधिहरूले, वडा अध्यक्षज्यूहरूले, पालिकाका प्रमुख उपप्रमुखहरूले यो लक्षित वर्गको कार्यक्रम रोकेर खालि विकास निर्माणतर्फ गइरहेका छन्। यस विषयलाई महिला अधिकार कर्मीहरूले कसरी लिएका छन्?
त्यसको लागि पनि हामी कति गाउँपालिका नगरपालिकामा हामी महिला अधिकार कर्मीको टोली भनौँ, चाहे समूह भनौँ, चाहे व्यक्तिगत रूपमा पनि हामी भेटेर मेयर साहेब र हाम्रो जुन हाम्रो समिति हुन्छ, योजना समितिहरू, उहाँहरूसँग हामी छलफल गरेका छौँ र उहाँहरूसँग कुरा गर्दा अहिले धेरै जसो बजेट उहाँहरूको भौतिक पूर्वाधारमा जान्छ, तर मात्रै भौतिक विकासले हाम्रो विकास हुँदैन। मानिलिनुहोस् रोड बनिरहेछ, तर रोडमा कसरी हिँड्ने त्यो चेतना पनि हुन जरुरी छ नि त। एउटा समाज छ र समाजमा धेरै कुरा चाहिने अवस्थाहरू हुन सक्छ र त्यसमा अलिकति हाम्रो जुन पहिला लक्षित वर्गहरूको कार्यक्रमहरू हुन्थ्यो र लक्षित वर्गमा खास गरेर दलितहरू र खास गरेर तपाईँको जनजाति अब जो पछाडि परेका वर्गहरू छ उहाँहरूको अधिकार सुनिश्चित गर्नको लागि विभिन्न खाले तालिम गोष्ठीहरू योजना गरेर कम्तीमा उहाँहरूलाई चेतना र उहाँहरूलाई सकारात्मक परिवर्तनको लागि जुन एउटा पहल हुन्थ्यो त्यसमा अहिले कमी भएको छ। र म आज यो तपाईँको विश्वास एफएमबाट म सबै स्थानीय गाउँपालिकासँग अनुरोध गर्न चाहन्छु, किनभने विकास भनेको खालि भौतिक पूर्वाधार होइन र उहाँहरू सबैको सोच, हामी सबैको सोच के हुनु पर्यो भने केही पूर्वाधारमा हामी ध्यान दिइरहेछौँ भने केही हामी यस्तो सकारात्मक परिवर्तनको लागि पनि हाम्रो मानसिक विकासको लागि पनि कामहरू हुनु पर्यो। त्यसले गर्दा दिमागी रूपमा पनि हामी यदि राम्रोसँग सबल भयो भने, मानसिक रूपमा पनि हामी सबल हुने भयो भने हाम्रो सामाजिक विकास पनि अगाडि बढ्छ र त्यस साथसाथै हाम्रो भौतिक विकासले गर्दा पनि हाम्रो सकारात्मक विकास हुन्छ। म यो उहाँहरूको जुन सोच छ त्यसको म चाहिँ विरोधी होइन, तर जुन रूपमा उहाँहरूको धारणा रोडतिर आउँछ, नालातिर आउँछ र भौतिक पूर्वाधारको एउटा मानिलिनुहोस् कहीँ एउटा बिल्डिङ बनाउँदैतिर आउँछ भने त्यही अनुरूपमा उहाँहरूको धारणा आउनु पर्यो कि समाजको सामाजिक विकास गर्नको लागि जुन हाम्रो महिलाहरू अहिले नेपाल सरकारले हरेक कुरामा 33% महिलाहरूको सहभागिताको कुरा गरेको छ, तर कुन रूपमा अहिले हाम्रो महिलाहरू अगाडि आइराख्नु भएको छ यो तपाईँ भन्नुहुन्छ भने हामी जस्तो हाम्रो धेरै गैर सरकारी सङ्घ संस्थाहरू आज काम गरेर आज यो हाम्रो जुन समाजमा परिवर्तन आएको छ त्यस परिवर्तनमा एउटा सहयोगीको भूमिका हाम्रो गाउँपालिका र नगरपालिकाले भविष्यमा खेल्यो भने सामाजिक विकास पनि एउटा सकारात्मक रूप लिन्छ र यसलाई निरन्तरता दिनुपर्छ।
अब यसै क्रमलाई जोड्ने हो भने यो खास गरी अब जनप्रतिनिधिहरूको कुरा हामीले स्थानीय पालिकाहरूको उपप्रमुखको संयोजकत्वमा रहेको न्यायिक समितिको पनि कुरा गर्यौं, तर त्योभन्दा तल आउने हो भने विभिन्न वडाहरूमा जुन किसिमले दलित एकजना महिला सदस्य, त्यसै गरी एउटा जुन किसिमले खुल्लामा महिला सदस्यको जुन एउटा समायोजन छ भनौं, सरकारको नीति छ, त्यो अनुसारले दुई दुईजना महिलाहरू हुनुहुन्छ। तर योजनाहरू छनौट गर्ने बेलामा अहिले पनि उहाँहरूलाई समावेश गराइँदैन भन्ने विभिन्न स्थानीय वडाहरूबाट हामीलाई त्यो खालको जनप्रतिनिधिहरूले भन्ने गरेका छन्। यस विषयमा पनि त्यो खालको कुराहरू छ। यो विषयलाई उहाँहरू आफै जनप्रतिनिधि हो, तापनि महिला अधिकार कर्मीको हिसाबले एउटा उहाँहरूको हक अधिकारको बारेमा उहाँहरूले आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ, आफ्नो जिम्मेवारी उत्तरदायित्व बुझ्नुपर्छ भन्ने खालको कुराहरू तपाईँले उठाउँदो आउनु भएको छ। तपाईँहरूले के पाउनु भएको छ? उहाँहरूले अहिले पछिल्लो समयमा आएर उहाँहरूले जुन किसिमको योजना छनौट गर्ने बेलामा उहाँहरूको सहभागिता हुनुपर्ने हो, उहाँहरूको सहभागिता छ कि छैन?
जुन रूपमा उहाँहरूको सहभागिता हुनुपर्ने, राज्यले त नीति त ल्यायो, हाम्रो संविधानले नीति ल्याएको छ, त्यो प्रत्येक वार्डमा चाहिँ हाम्रो महिला सदस्यहरू हुनुहुन्छ, खास गरी त्यसमा एकजना दलित महिलाको सहभागितालाई जोड दिएको छ। तर मानिलिउँ कुनै महिला पढेको छैन तर पदमा पुग्नु भएको छ, तर त्यो उहाँको दोष होइन, हाम्रो समाजले त्यो बेलाको अवस्थाले त्यो महिलालाई त्यो अवस्थासम्म पुर्याएको छ र आज राज्यले उहाँको अधिकार सुरक्षित गरेर उहाँ त्यो पदसम्म पुग्नु भएको छ भने अब हाम्रो स्थानीय निकाय पनि हाम्रो राज्यको एउटा अङ्ग हो र उहाँहरूको दायित्व के बन्छ भने सबभन्दा पहिला उहाँहरूलाई यो विभिन्न हाम्रो विकासका गतिविधिहरूबारे जानकारी गराउनु पर्यो र विभिन्न किसिमका तालिम गोष्ठी गरेर पनि उहाँहरूको क्षमता विकास गरेर उहाँहरूको सहभागितालाई पनि जोड दिनु पर्यो। किनभने मात्रै हाम्रो दुई चारजना माने जति हाम्रो पुरुष प्रतिनिधिहरू हुनुहुन्छ भने उहाँहरूको सहभागिताले मात्रै हाम्रो वार्डको चाहे गाउँपालिका नगरपालिकाको विकास हुँदैन। समग्र हाम्रो जति जनप्रतिनिधि महिलाको रूपमा हाम्रो प्रतिनिधि भएर एउटा पदमा पुग्नु भएको छ, उहाँहरूलाई पनि क्षमता विकास गराएर योजनाको प्रत्येक क्षेत्रमा उहाँहरूलाई पनि सहभागी गराएर अगाडि बढाउनुपर्छ र उहाँहरूलाई पनि एउटा भावी एकदमै त्यो राजनीतिमा अगाडि बढ्नको लागि उहाँहरूलाई पनि उत्साह र जागरणको जरुरी छ।
हजुर, यससँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अहिले भोलि दीपावली, त्यसै गरी आउने शनिबार भनौँ महान पर्व छठ आउँदैछ। यसको अवसरमा हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई पुनः एकचोटि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि हाम्रो सम्पूर्ण बारावासीका महिला पुरुष बाल बालिका सम्पूर्णमा यो दीपावली र हाम्रो ठुलो पर्व हाम्रो छठको पनि म मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन आओस् भन्ने शुभ शुभेच्छा गर्दछु। धन्यवाद।
हस्त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महिला अधिकार कर्मी तथा बेटी पढाओ बेटी बचाओ कार्यक्रमको बारा जिल्ला संयोजक निभा सिंहज्यू। उहाँसँग विशेष कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुरलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।